दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, छोरीको जन्म हारेको हुन्छ बिरही भई बाँच्न। नमस्ते अनि धन्यवाद।
यहाँ अहिले हजुर के गर्दै हुनुहुन्छ?
म चाहिँ यहाँ हाम्रो BALLB मध्यपश्चिमाञ्चल विश्वविद्यालयको एउटा पिकनिक कार्यक्रम थियो। त्यो पिकनिक कार्यक्रमको मार्फत यहाँ थुप्रै साथीहरू, हामी पहिलो सेमिस्टर र दोस्रो सेमिस्टरको साथीहरूसँग यहाँ आउन पायौँ। यो ठाउँ मेहलकुना हो। यो चाहिँ मेहलकुनाको यो हामी यो भेरी खोलाको आसपासमा छौँ। एकदमै रमाइलो ठाउँ रहेछ। त्यही पिकनिकको प्रोग्रामको लागि हामी आइरहेको छौँ।
हजुरलाई चाहिँ केही राम्रो हजुरसँग केही कला गीत केही छ भने सुनाइदिनुहोस् न दर्शकवृन्दलाई।
कला भन्नुपर्दा म खासै कुनै पनि कलाको त्यस्तो धनी अथवा कुनै पनि कलाको एकदमै पर्फेक्ट मान्छे चाहिँ होइन। मलाई हरेक कुराहरूमा एकदमै इन्ट्रेस्ट चाहिँ हुन्छ होइन। गीत गाउनदेखि लाएर नाच्नदेखि हरेक कुरामा अलिअलि चाहिँ सक्छु, त्यति पर्फेक्ट चाहिँ केही कुरामा पनि छैन। सर्वप्रथम म यो ठाउँको बारेमा अलिकति भन्न चाहन्छु। यो भेरी नगरपालिका सायद भेरी नै हो। यो भेरी एकदमै रमाइलो। योभन्दा आजभन्दा लगभग 9-10 वर्ष अगाडि यहाँ यो झोलुङ्गे पुल थियो। त्यहाँ चाहिँ एउटा मेला लाग्ने क्रममा यो पुल भाँसिएर थुप्रै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, स्वर्गीय दाजुभाइ दिदीबहिनीहरूले थुप्रैले ज्यान गुमाउनु भयो। त्यसमा चाहिँ हामी एकदमै भावपूर्ण पुनः श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र यो ठाउँ एकदमै मलाई मन पर्यो र म पनि पहिला यो 2-3 पटक यहाँ आइरहेको थिएँ। एकदमै राम्रो छ, एकदमै रमाइलो ठाउँ, सुन्दर भेरीको तिरमा यो खुल्ला मञ्चमा अथवा यो खुल्ला चौरमा हामी यहाँ थुप्रै साथीभाइ परिचित अनपरिचित भेट हुँदाखेरि एकदमै रमाइलो पनि भयो। म एउटा सानो गजल छ, गजलको 2 शेर मात्रै भन्छु है, त्यसपछि एउटा सकेसम्म म गीत गाउने कोसिस गर्नेछु ल।
हस्।
भइरहेछन् भइरहेछन् सपना पुरा गाजल लाएर, भइरहेछन् भइरहेछन् सपना पुरा गाजल लाएर, अचेल अचेल इसारामै हुन्छन् पुरा गाजल लाएर, मालतीको भट्टी यहाँ यसरी चलिरहेछ आज। भइरहेछन् सपना पुरा गाजल लाएर, अचेल इसारामै हुन्छन् कुरा गाजल लाएर, मालतीको भट्टी यहाँ यसरी चलिरहेछ आज, लाली पाउडर सिन्दुर चुरा लाएर, भइरहेछन् सपना पुरा गाजल लाएर। यो एउटा गजल हो मेरो, सायद एउटा पुस्तिकामा, गजल बाटिका भन्ने पुस्तिकामा पनि तपाईँहरूले चाहनुभयो भने पढ्न पनि सक्नुहुन्छ। र मलाई खासै त्यस्तो मिठो एकदमै मिठो गीत गाउन चाहिँ आउँदैन, हल्का हल्का कहिलेकाहीँ चाहिँ गुनगुनाउन चाहिँ सक्छु। र अब गुनगुनाउनु पर्दाखेरि कुन गीत गाउँ भन्दाखेरि एउटा सानो लोक भाकालाई थोरै जोड्छु। विशेष गरी छोरीको वेदनालाई अलिकति म त्यहाँ गहिरेर हेर्छु र छोरी प्लस छोरामा हेर्ने दृष्टिकोण मेरो अलिकति भिन्न छ। र हामी छोरी भइसकेर जन्मेपछि हामीलाई, किनभने छोरी भनेको धेरै एकदमै भावुक पनि हुन्छ र धेरै कुराहरूमा अलिकति सेन्सिटिभ पनि हुन्छ। र थोरै म गुनगुनाउँछु ल। छोरीको जन्म हारेको हुन्छ बिरही भई बाँच्न, छोरीको जन्म हारेको हुन्छ बिरही भई बाँच्न। यो दाजुको मिरमिरे